खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुक अहिले फरक ढङ्गबाट चलिराखेको छ। यस कारणले फरक ढङ्गले कि सरकारसँग पर्याप्त मात्रामा बहुमत छ र नेपाल कम्युनिस्ट पार्टी ठूलो राजनीतिक दल हो। यस कारणले सरकारलाई कसै कतैबाट पनि बाधा छैन। तर यति बाधा नहुँदाखेरि पनि र यति ठूलो मत प्राप्त गर्दाखेरि पनि सरकारले चाहे जस्तो ढङ्गबाट अर्थात् जनताको चाहना अनुसार काम गर्न सकिराखेको छैन। सरकारलाई बाधा कसबाट भइराखेको छ, सरकारलाई अडचन कहाँनिरबाट आइराखेको छ, एउटा प्रसङ्ग यो रहेको छ। त्यसपछि नेपाल कम्युनिष्ट पार्टी दुई ठूला कम्युनिष्ट पार्टी मिलेर बनेको एउटा ठूलो राजनीतिक दल हो। यो दुईवटा कम्युनिष्ट पार्टी बाहेक पनि अन्य केही कम्युनिष्ट पार्टीहरू पनि छन् जो आफै एक हौँ कि भन्ने सामान्य छलफलको क्रममा रहेका छन्। उनीहरूको यो छलफलको मूल ध्येय अहिले प्राप्त भइरहेको व्यवस्थालाई सुदृढ गर्न हो वा यसको पछाडिको अर्को कुनै कारण रहेको छ। आजको अङ्कमा हामी मूलत कम्युनिस्ट पार्टीकै वर्चस्व छ तर सरकारले राम्रोसँग काम गर्न किन सकेको छैन होला भन्ने बारेमा बढ्ता चिरफार गर्ने कोसिस गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एउटा ठुलो राजनीतिक छ नेपाल कम्युनिस्ट पार्टी, त्यसको नेतृत्वमा सरकार पनि चलिराखेको छ। तपाईँहरू त्यसमा त प्रवेश हुनु भएन, सामेल हुनु भएन, जोडिनु भएन। अब अलग्गै हामी एक हौँ कि छलफल गरौँ कि भनेर केही कम्युनिस्ट पार्टीहरूको बिचमा तपाईँहरूको छलफल भएको हामीले सुनिराखेका छौँ। त्यो कति म्याच्योर्ड कुरा हो यो?
ठिकै हो। अब हामी त्यसमा सामेल भएनौँ किनभने हामीलाई लाग्यो कि यो कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको निम्ति यो नेकपा भन्ने चाहिँ पार्टी बन्दैछ। सबै कम्युनिस्ट पार्टीका आदर्शहरू, त्यसका मान्यताहरू, त्यसका एजेन्डाहरू, त्यसको चाहिँ कार्यदिशा सबै छाडेर पार्टी एकता गर्नुको हामीले कुनै औचित्य देखेनौँ। र यहाँ एउटा ठुलो अन्तर्विरोधपूर्ण कुरा पनि छ। जसले यो नेकपालाई समर्थन गरिरहेका छन् तिनीहरू के भन्छन् एकातिर भने विश्वमा अब कम्युनिस्टहरू सिद्धिए भन्छन्, अब कम्युनिस्ट बाँकी नै रहेनन्, मार्क्सवादको कुनै भविष्य छैन भन्छन्, सारा भन्छन्। फेरि उनीहरू नै चाहिँ नेकपा भनेको कम्युनिस्टको चाहिँ नि एउटा शासन नेपालमा चाहिँ आयो भन्छन् फेरि, होइन। यो एउटा आफैमा एउटा अन्तर्विरोधको पूर्ण कुरा छ। र अब हामीले चाहिँ यो पार्टीमा लागेर कम्युनिस्ट आन्दोलनलाई पूर्ण रूपले विसर्जन गरिदिने बाटो हामीले पक्रेनौँ। बरु हामीले कुन बाटो पक्र्यौँ भने हामीले चाहिँ जसरी भए पनि कम्युनिस्ट आन्दोलनलाई हामीले बचाउँछौँ र यसलाई सुदृढ गर्दै जान्छौँ, किनभने त्यसको लागि ग्राउन्ड अहिले पनि नेपालमा छ।
यो भनेको कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचार, मार्क्सवादको विचारमा सहमत भएका, त्यसप्रति आस्थावान भएका मानिसहरू चाहिँ धेरै छन् भन्ने तपाईँहरूलाई लाग्छ।
हजुर, त्यो लाग्छ।
तैपनि तपाईँहरूको पार्टी चाहिँ किन यति धेरै टाक्सिएको त फेरि?
यो चाहिँ के हुन्छ भने मान्छेहरू त त्यो विचार लिने मान्छेहरू त छन्। एउटा जनताको कमजोर पक्ष के हुन्छ भने उनीहरू जहिले पनि सजिलो बाटोबाट सबै चिज प्राप्त होस् भन्ने चाहना राख्छन् मान्छेहरूले। त्यो सामान्य ट्रेन्ड हो, विश्वभरिका जनताको त्यस्तै हुन्छ।
ए, सजिलो माध्यम।
सजिलो बाटोबाट हुन्छ भने त्यतातिर लाग्दैन, किनभने हो नि त, अप्ठ्यारो बाटोमा किन जाने, त्याग बलिदान इत्यादि सङ्घर्षतिर किन जाने, नगरिकनै हासिल हुन्छ, सजिलै हुन्छ, एउटा भोट हालिदिए भरमा हुन्छ भने किन नदिने। त्यतातिर मान्छे आकर्षित भएर गए। तर अहिले चाहिँ 7 महिनाकै अनुभवले के देखायो त भने यो त होइन रहेछ, यो सब झुटको खेती रहेछ, यो त सब धोका रहेछ भन्ने कुरो बुझिसकेपछि अब यो बाटोबाट नहुने रहेछ भनेर बल्ल मान्छेहरूले सोच्न थालेका छन्। र अहिलेको मिडियाको ट्रेन्ड हेर्दाखेरि, सामाजिक सञ्जालमा मान्छेहरूले अभिव्यक्त गरेका विचार हेर्दाखेरि बल्ल त्यो देखिन्छ। 7 महिना अगाडि त्यस्तो देखिँदैन थियो।
होइन, तर त्यसले पनि तपाईँहरूलाई त के लाभ भयो र?
हो, अब त्यो के हामीलाई लाभ भनेको के हो भने अहिले तुरन्त हामीले लाभ लिन नै खोजेका छैनौँ, किनभने त्यसमा प्रष्ट भइसकेपछि
तपाईँले खोज्या चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यसले राम्ररी काम गर्न सक्दैन, त्यसपछि विकर्षित भएका मान्छेहरू त्यतातिर दिक्क भएर हामीतिर आउँछन् भन्ने तपाईँहरूको यति हो नि सोच?
होइन, हाम्रो सोच त्यो नेगेटिभ कोणबाट त त्यो हो, ठिकै छ, त्यो पनि हुन्छ फेरि, किन पोलिटिक्समा त्यो नेगेटिभ फ्याक्टरले नै काम गर्छ होइन।
तर त्यसैमा मात्रै भर परेर नेपालमा आमूल परिवर्तन हुँदैन, यो हामीले बुझेका छौँ। पोजिटिभ फ्याक्टरमा भर पर्नुपर्छ।
पोजिटिभ फ्याक्टर चाहिँ के हो त तपाईँहरूको?
पोजिटिभ फ्याक्टर भनेको के हो भने एउटा त हामी र अरू क्रान्तिकारी पार्टी अस्तित्वमा हुनु, त्यो कमजोरै भए पनि अहिले देखिए पनि त्यो अस्तित्वमा हुनु र त्यो क्रियाशील हुनु, त्यो एउटा सबैभन्दा पोजिटिभ पक्ष त्यो। किनभनेदेखि
भनेको अहिले तपाईँहरूको पार्टी जसरी चलेको छ र त्यसको नाम तपाईँहरूले क्रान्तिकारी माओवादी भनेर जसरी राख्नु भएको छ, त्यो क्रान्तिकारी भन्ने शब्द राखेकोमा तपाईँहरू आफूले आफूलाई नै पिठ थपथपाइ राख्नु भएको छ, वाह हामी त क्या क्रान्तिकारी छौँ भनेर, होइन?
होइन, क्रान्तिकारी छौँ भनेर हामीले आफूले आफैलाई घोषणा गरेर सन्तुष्टि लिएर बस्ने स्थिति होइन। त्यो चाहिँ विशिष्ट स्थितिमा हामीले चाहिँ जब पार्टी एकता गरिसकेपछि, पार्टी एकता गर्दा त अब जब हामी एकता गर्छौँ भने एउटा पक्ष अर्कोमा मर्ज भएको, विलय भएको भनेर त्यो एकता हुँदैन। त्यहाँ पार्टीको नाम पनि परिवर्तन हुन्छै। त्यो दौरानमा हाम्रो क्रान्तिकारी माओवादी नाम राखिएको हो होइन। त्यसकारण सन्तुष्ट हुनलाई त्यो नामबाट, नामैले आफूलाई चित्त बुझाउनको लागि होइन।
तर क्रियाशीलताको हिसाबले त तपाईँहरू न क्रान्तिकारी हुनुहुन्छ न तपाईँहरूको त्यो ढङ्गको कदम नै छ, अनि कसरी क्रान्तिकारी?
होइन, अब त्यो क्रियाशीलता चाहिँ अब केलाई भन्ने, अब जब हामीले आन्तरिक तयारी गरेको छौँ बाह्य रूपमा त त्यो क्रियाशीलता त्यति देखिँदैन। र यो चाहिँ कम्युनिस्ट आन्दोलनै यस्तै हो फेरि।
तर पार्टी हो, पार्टीको आन्तरिक जीवन हुन्छ, त्यहाँ छलफल हुन्छ, योजना हुन्छ, तपाईँहरूको भाषामा भन्यो भने कार्यदिशा हुन्छ, आदि इत्यादि हुन्छ भने त आउँछ नि त बाहिर, खोइ त तपाईँहरूको
अब यो चाहिँ बाहिर आउने स्तरमा जसरी अहिले अपेक्षा गरिराखिएको हुन्छ नि मिडियाले, जस्तो यहाँहरूले अपेक्षा गर्नु हो किन ठुलै एउटा भइदिएदेखि चाहिँ त्यो आएको हो भन्ने त्यसले रिकग्निसन पाउने भयो। हामीले सानातिना त गरिराखेका छौँ नि, जस्तो अहिले हामीले अस्ति ब्ल्याक मार्च गऱ्यौँ, अनि त्यहाँबाट राष्ट्रियता सम्बन्धी हामीले कार्यक्रम गरि नै राखेका छौँ, गोष्ठी गर्छौँ, सारा हुन्छ। तर अहिलेको हिसाबले हेर्दाखेरि त्यो त्यति महत्त्वपूर्ण मानिँदैन। तर हामी त अहिले के गर्नुपर्ने स्थिति छ भने एकैचोटि ठुलो कुनै कार्यक्रम गर्नुभन्दा धेरैवटा साना कार्यक्रम जोडेर त्यो ठुलो बराबर बनाउनु पर्ने स्थिति छ अहिले।
भनेको अहिलेको त्यो सानोतिनो मार्च गरेको, सानोतिनो गोष्ठी गरिएको, तपाईँहरूले आन्तरिक रूपमा चिया गफ गरेको विषय नै क्रान्तिकारिताको कदम नै त्यही हो।
होइन, हामी चाहिँ स्टेप बाई स्टेप अहिलेको परिस्थितिमा अब बिस्तारै अगाडि बढ्नुपर्ने हामीलाई बाध्यता छ।
अहिले तपाईँ त्यो बाध्यता पनि के छ र त्यस्तो
होइन, त्यस्तो बाध्यता के छ भने अब वास्तविक रूपमा नै भन्दाखेरि त हाम्रो सङ्गठन कमजोरै भएको हो नि त, किनभने दुई दुईपल्ट ठुल्ठुलो फुटहरू भयो।
भयो?
फुट भएपछि त सङ्ख्यात्मक हिसाबले त पार्टी कमजोर भएको त हो नि त, यो त तथ्य हो होइन। जब सङ्गठनात्मक रूपले पार्टी कमजोर हुन्छ भने अब गतिविधि त त्यहाँ त सीमित हुन्छ नि, किन आखिर पार्टीकै नेतृत्वमा सञ्चालन गतिविधि गर्नुपर्ने हो
तथ्य फेरि अर्को पनि हो नि, तपाईँहरूको त्यो सङ्गठन ठुलो बनाउन सक्ने, त्यसलाई परिचालन गर्न सक्ने, त्यसलाई कार्यक्रम दिन सक्ने र त्यसलाई क्रियाशील गर्न सक्ने त्यो नेतृत्वको अभाव पनि त हो नि तपाईँहरूको तथ्य त यो पनि हो नि, होइन?
होइन। त्यो त हामीसँग अहिले जो नेतृत्व छ नि हाम्रै पार्टीमा, त्यो त हामीले धेरै ठुलो पार्टी चलाएको अनुभव पनि हामीलाई छ होइन। हामी त सुरुदेखि नै छौँ नि त।
होइन, तपाईँहरूको अहिलेको नेतृत्व भनेको मोहन वैद्य, त उहाँ भनेको सिद्धान्तनिष्ठ मानिस, सिद्धान्तमा उहाँ अलिकति चाहिँ ख्याति कमाउनु भएको छ, सङ्गठनमा त छैन नि त उहाँले।
होइन, उहाँ एकजना नेता मात्रै होइन नि, यो त कलेक्टिभ लिडरसिप हो। कम्युनिस्ट पार्टीमा त सामूहिक नेतृत्व हो, कसैको केही क्षमता हुन्छ, कसैको केही क्षमता हुन्छ र त्यो समग्रतामा हुन्छ। अहिलेको जो हाम्रो पार्टीको टिम छ नि, त्यो हामी जस्तो किरणजी भयो, म भयो, अरू कैयौँ साथीहरू हामी छौँ। हामी त यो कम्युनिस्ट आन्दोलनमा निरन्तर लागेको र हामी पार्टी एकदमै ठुलो हुँदाखेरि पनि हामी त्यहीँ थियौँ। नेकपा माओवादी हुँदाखेरि क्लाइम्याक्समा हामी चाहिँ 62 63मा पुग्दा नि हामी त्यहीँ नै थियौँ। त्यसकारण हामीलाई त्यो अनुभव त हामी सबै छ नि हामी।
त्यहाँ हुनुहुन्थ्यो तपाईँहरू 62 63को त्यो भीमकाय पार्टी हुँदा नि हुनुहुन्थ्यो, तर त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा ल्याउने व्यक्ति त प्रचण्ड हुनुहुन्थ्यो नि है।
होइन, त्यो प्रचण्ड चाहिँ त्यो मुख्य लिडरसिपको ठाउँमा उहाँ हुनुहुन्थ्यो। यसको अर्थ त त्यो प्रचण्डले मात्रै ल्याएको भन्ने त होइन नि।
प्रचण्डको फेरि यस मानेमा मैले नाम लिइराखेको छु कि उहाँकै नेतृत्वमा पार्टी त्यति ठुलो भयो, उहाँले नै पार्टीलाई चलायमान गराउनु भयो र नेतृत्वमा हुने एउटा गुण हुन्छ नि लचकता, त्यो त देखिन्छ नि त प्रचण्डजीमा। अहिले तपाईँहरूको नेतृत्वमा त्यो त अलिक रिजिड हुनुहुन्छ मोहन वैद्य, किरणजी भनेर जुन भनिन्छ नि होइन, यो कारणले पनि त पार्टी तपाईँहरूको सानो आकारको, फुच्ची आकारको, यसले आकार ठुलो लिन नसकेको भन्नु मिल्दैन।
त्यो वास्तविक कारण चाहिँ त्यो होइन। वास्तविक कारण के हो भने जस्तो एमालेसँग एकीकरण चाहिँ भयो उहाँहरूको ठुलो पार्टी त्यस कारणले बनेको हो नि त पछिल्लो चरणमा। त्यो के भएर भएको, त्यो लचकता त्यसलाई भन्ने हो कि त्यसलाई आत्मसमर्पण भन्ने?
तपाईँ के भन्नुहुन्छ?
हामी चाहिँ आत्मसमर्पण भन्ने, किनभने माओ क्रान्तिकारी पहिलेको चाहिँ क्रान्तिकारी लाइन सबै छाडिदिएर एमालेको सबै कुरा मानेर चाहिँ जानु त्यही नै लचकता हो भने त त्यो लचकता नै आत्मसमर्पण त होइन नि। लचकता कस्तोमा हो भने आफ्नो एजेन्डामा चाहिँ ल्याउन सक्ने हो भने आफ्नो एजेन्डा तय भएको एजेन्डामा अरू शक्तिहरूलाई ल्याउनको निम्ति अलिक खुकुलो नीति अपनाउनु चाहिँ त्यो लचकता हो। तर अब अर्काको लाइनमा जाने, आफ्नो लाइन जम्मै छाडेर अर्काको लाइनमा आत्मसमर्पण गर्ने, त्यसलाई लचकता हाम्रो पोलिटिक्समा चाहिँ भनिँदैन।
तर अब एजेन्डाहरू त हिजो त बरु एक ठाउँमै हुँदाखेरि प्रचण्डजीको नेतृत्वमा रहँदाखेरि ल्याएको एजेन्डा त त्यही नै छ नि त। संविधान सभाले संविधान बनायो, त्यसले सङ्घीयता ल्यायो, अनि गणतन्त्र, धर्मनिरपेक्षता त्यही चिज ल्यायो, एजेन्डाहरू पास भयो। त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा ठुलो सङ्गठन र नेतृत्व चाहिन्थ्यो, अनि ठुलो सङ्गठन बन्यो, नेतृत्व त उहाँहरू हुँदै हुनुहुन्छ, त खराबी कहाँ छ?
हो, कहाँनिर छ भने मुख्य कुरा यहीँ छ अहिलेको पोलिटिक्समा। यो जसरी चाहिँ प्रचण्डजीले भन्नुहुन्छ नि, हामीले जनयुद्ध लडेकै राजतन्त्र हटाउनको निम्ति हो, गणतन्त्र ल्याउनको निम्ति, लोकतान्त्रिक गणतन्त्रको निम्ति जनयुद्ध लडेको भनेर आज भन्नुहुन्छ नि, त्यो एकदम गलत र त्यो जनतालाई धोका दिने कुरा हो।
फेरि एकचोटि भन्नुहोस् त्यो वाक्य।
यो उहाँले जो प्रचण्डजीले भन्नुहुन्छ, जस्तो तपाईँले नि भन्नुभयो होइन, अब यो आइहाल्यो जसरी नै अब यसलाई ठुलो पार्टी बनाएर त्यसलाई लागू गरौँ भन्ने, यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति हामीले 10 वर्ष जनयुद्ध लडेको थियौँ भन्ने त्यो नै गलत हो।
के हो त वास्तविकता?
हो के त भने जनगणतन्त्र ल्याउनको निम्ति, नेपालमा नयाँ जनवाद ल्याउनको निम्ति लडेको। तपाईँ त्यो बेलाको पर्चा हेर्नुहोस्, त्यो दिन हामीले छरेको पर्चामा हेर्नुहोस्, त्यो दिनको पोस्टरमा हेर्नुहोस्, त्यसपछिका सबै लेखहरू हेर्नुहोस्, प्रचण्डको सम्पूर्ण चाहिँ उनका रचनाहरू हेर्नुहोस्। त्यो हामी लडेको के हो? नेपालमा नयाँ जनवादी व्यवस्था ल्याउनको निम्ति, अर्थात् जनगणतन्त्र ल्याउनको निम्ति। म यहाँलाई एउटा यो कुरो नि सम्झाउँ, यो अहिले त यो संविधान सभाको निर्वाचनलाई यति ठुलो उपलब्धि, जनयुद्धै त्यसैको लागि लडिएको भनेर जुन भनिएको छ नि, यो ऐतिहासिक रूपले हामी हेरौँ त 7 सालको आन्दोलन, राणा विरोधी आन्दोलन हुँदाखेरि यो उसको संविधान सभाको नारा त नेपाली कङ्ग्रेसले उठाएको हो नि त।
हो।
त्यतिखेर पुरा भएन र यत्रो वर्ष लाग्यो। यो नारा त्यतिखेरै पुरा हुनुपर्थ्यो। यदि 7 सालको आन्दोलन सफल भएको हुन्थ्यो भने त्यतिखेरै के हुन्थ्यो भन्दाखेरि यो संविधान सभा हुन्थ्यो र त्रिभुवनले त भनिसकेका थिए एयरपोर्टमा आएर, म चाहिँ जनताले ल्याएको प्रजातन्त्र हो, म जनतालाई सुम्पिन्छु भनिसकेका थिए।
हो।
भनिसकेपछि यो त उति बेलै आउने कुरा हो भने त्यतिखेर नेपाली कङ्ग्रेसले उठाएको नारालाई अहिले आफूले बोकेर यसैको निम्ति हिँडेका थियौँ भनेर भन्नु चाहिँ के हो भने एउटा कम्युनिस्टको लागि लज्जास्पद कुरा हो।
संविधान सभा मूल एजेन्डा थिएन त्यति बेला।
होइन, संविधान सभा एजेन्डा त थियो एजेन्डा, तर त्यो संविधान सभाले कस्तो प्रकारको गणतन्त्र ल्याउनुपर्छ भन्ने आफ्नै परिकल्पना थियो। हामीले ल्याउने भनेको जनगणतन्त्र हो। त
त्यो जुन तपाईँले अघि भन्नुभयो नि त्यो पर्चा त्यति बेलाको पढ्नुहोस् त एकचोटि भनेर, त्यो पर्चा चाहिँ कसले लेख्थ्यो? प्रचण्डजी आफै लेख्नुहुन्थ्यो कि मोहन वैद्यजीले लेख्नुहुन्थ्यो कि तपाईँहरूले लेख्नु, कसले लेख्थ्यो
होइन, प्रचण्ड यो भइसकेपछि त हामी फुर्सद अनुसार जसले पनि लेख्थ्यौँ। मुख्य कुरो त्यो लाइन हो र मुख्य त्यसको नेतृत्व प्रचण्डले गरेका थिए भन्ने कुरा हो। त्यो हामीले जसले लेखे पनि
त्यो लाइनलाई उहाँले स्वीकार गर्नुभएको थियो।
होइन, स्वीकार गर्नुभएको थियो, नत्र कसरी आयो त्यो लाइन?
यसको मतलब जनगणतन्त्र ल्याउने भन्ने कुरालाई उहाँले स्वीकार गर्नुभएको थियो।
हो त नि।
त्यो जनगणतन्त्र भनेको अब यसरी आउँ, आम मानिसले, हाम्रा दर्शकहरूले सजिलै बुझ्ने भाषामा भन्नुहोस् त जनगणतन्त्र भने
अब म सजिलो चाहिँ उदाहरण दिएर भनिदिन्छु। त्यो व्यवस्था भनेको कस्तो हो भने चिनको व्यवस्थालाई पनि जनगणतन्त्र चीन भनेर भनिन्छ नि, त्यही हो।
भनिन्छ।
अलिक सजिलो गरी बुझ्नलाई सजिलो एकदम।
एकदम सजिलोसँग बुझ्न।
चिनमा जसरी 1949मा जुन क्रान्ति सफल भएर जुन व्यवस्था आयो नि, त्यो व्यवस्थाको नाम के राखियो भने जनगणतन्त्र चीन भनेर राखियो।
त्यो व्यवस्था भनेको त्यसलाई सजिलो, अझ सजिलो मैले बुझेको भाषामा भनौँ है, अब एकदम पब्लिकले बुझ्ने भाषामा भन्यो भने एउटा राजनीतिक दल, एउटा राजनीतिक विचार, त्यसलाई परिचालन गर्ने कार्यकर्ता,
हो, ठिक हो, ठिक हो, ठिक हो, यहीँ म यहीँ थोरै भन्छु, त्यो आफैमा त्यो चाहिँ त्यस्तो प्रचार गरिएको हो। तर चीनकै तपाईँ कुरा गर्नुहुन्छ भने त्यतिखेर चीनको कम्युनिस्ट पार्टीदेखि बाहेक अरू 9वटा पार्टीलाई वैधानिक मान्यता थियो। 9वटा पार्टीहरू। चीन कम्युनिस्ट पार्टी मात्रै लडेको थिएन, कोमिङताङको एउटा हिस्सा पनि लडेको थियो। डाक्टर सन यात सेनको श्रीमतीले नेतृत्व गर्नुभएको त्यो चाहिँ कोमिङताङ भन्ने पार्टी पनि लडेको थियो, अरू पार्टी पनि लडेका थिए। ती लडेका पार्टीहरू अहिले पनि तपाईँ मन्त्रीमण्डलमा हेर्नुहोस्, चीन कम्युनिस्ट पार्टीका मान्छे मात्रै छैनन्, त्यो पार्टीका पनि मन्त्रीहरू छन्। त्यसकारण चाहिँ हामीले ल्याउन खोजेको जनगणतन्त्रमा एउटै कम्युनिस्ट पार्टी मात्रै, एक पार्टी तानाशाही भनेर जो भनिन्छ त्यस्तो हुँदैन।
तपाईँले दलीय प्रतिस्पर्धालाई चाहिँ स्वीकारेको, तर बादको प्रतिस्पर्धालाई चाहिँ अस्वीकार गरेको होइन?
होइन, बादको प्रतिस्पर्धामा नि उनीहरूले त प्रचार गर्न पाउँछन् नि। म तपाईँलाई एउटै उदाहरण दिउँ, हामीले कस्तो खालको गर्थ्यौँ भनेर। हामीले त्यतिखेर जनसरकार बनायौँ।
बनाउनु भयो।
जनसरकार बनाउँदाखेरि हामीले के गर्यौँ, चुनाव गरायौँ। त्यो मिडियामा नै आयो। चुनाव गराउँदाखेरि त्यहाँ हाम्रो पार्टीले का पनि उम्मेदवार उठे, अरू पनि उठे। धेरै ठाउँमा त हाम्रो पार्टीका उम्मेदवारले जिते, कैयौँ ठाउँमा हाम्रो पार्टीका उम्मेदवारले हारे, अर्काले जिते, किन अरू लोकप्रिय थिए। भोलि गएर चुनाव गराउँदाखेरि हामीले गर्ने त्यही हो, त्यो प्रकारको प्रतिस्पर्धा हुन्छ। देशभक्त र गणतान्त्रिक जनगणतन्त्रवादीहरूसँग प्रतिस्पर्धा हुन्छ।
त्यो एक किसिमको चुनाव त हाम्रो पञ्चायतमा पनि भएकै थियो नि होइन? त्यहाँ पनि त पार्टीका मानिसहरू पनि चुनाव लडेका थिए, पञ्चायतका मानिसहरू पनि चुनाव लडेका थिए, राष्ट्रिय पञ्चायतमा सांसद भएकै थिए, त्यही किसिमको।
होइन, त्यो त त्यहाँ त त्यो पञ्च बनेर अनि भित्र पेनिट्रेसनबाट चुनाव लड्या न हो पञ्चायती व्यवस्थामा।
चिनको पनि त मूलत त्यही कम्युनिस्ट।
होइन, उनीहरूको पार्टी नै हुन्छ नि, त्यो बहुदलीय व्यवस्था हुन्छ एक प्रकारले। तर के हो भने यो प्रतिस्पर्धा दिने भनेर त्यो कुरा पनि प्रष्ट हो, राष्ट्रघातीलाई त्यहाँ प्रतिस्पर्धामा आउन दिइँदैन।
अहिले तपाईँहरू बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
बहुदलीय त्यो हदसम्मको बहुदलीय प्रतिस्पर्धालाई जनगणतन्त्र जहिले पनि स्वीकार गर्छ नि। मैले भनिहालेँ, चिनमा बहुलवादलाई हामी स्वीकार गर्दैनौँ।
तर बहुलवादलाई स्वीकार गर्नुहुन्छ कि गर्नु?
बहुलवादलाई यस कारणले स्वीकार गर्दैनौँ, त्यो बहुलवादी दर्शन, बहुलवादी राजनीति भनेको के हो भने त्यो साम्राज्यवादी र पुँजीवादीहरूकै व्यवस्था हो त्यो। र उनीहरूले चाहिँ अब अहिले जो नेपालमा छ त्यो बहुलवाद हो, त्यो बहुलवाद हो।
हो,
र त्यो बहुलवाद भनेको के हो? यो बुर्जुवा डेमोक्रेसी हो यो।
त्यो जनगणतन्त्र भनेर अनि अन्त्यमा आएर बहुलवादमा प्रचण्डजी चाहिँ किन आए त त्यसो भएदेखि?
हो, त्यही त मैले भनेको। एजेन्डा उहाँले सबै छाडिदिनु। तपाईँ चाहिँ पछिल्लो त्यो चाहिँ पार्टी चाहिँ डिपार्चर कहाँबाट भयो भन्दाखेरि चुनमाङ बैठकबाट भयो भन्ने हो। तर त्यो चाहिँ चुनमाङ बैठकै डकुमेन्ट हेर्ने हो भने पनि त्यहाँ के भनेको छ भने हामीले गणतन्त्र नेपालमा ल्याइसकेपछि, किनभने गणतन्त्र आउने सम्भावना त्यति बेलासम्म भइसकेको थियो, यद्यपि सात दलहरूको भइसकेका थिएन, तर सम्भावना देखिएको थियो। सम्भावनाको आधारमा चाहिँ के भनिएको छ त्यहाँ भने अहिले गणतन्त्र आउने सम्भावना छ, गणतन्त्र आइसकेपछि एक थरीले बुर्जुवा गणतन्त्रतिर जान्छन्, लोकतान्त्रिक गणतन्त्र भनेर जान्छन्, हामी जनगणतन्त्र भनेर जान्छौँ, अब हाम्रो सङ्घर्ष त्यहाँ हुन्छ भनिएको छ। त्यहाँ चुनमाङसम्म पनि भनिएको छ। अहिले प्रचण्ड जहाँ आएका छन् नि त्यो चुनमाङभन्दा नि तल गरेका छन्। उनले के भनेका छन् भने यही जुन बुर्जुवा गणतन्त्र हो नि, अस्ति एउटा बिबिसीसँगको अन्तर्वार्ता मैले सुनेको थिएँ, हामी यसैको लागि लड्या भनेका छन्। कस्तो झुट कुरा हो। अहिले त्यहाँ आइसकेपछि अब बुर्जुवा गणतन्त्रवादी र हाम्रो जनगणतन्त्रवादीसँगको सङ्घर्ष त्यहाँनिर हुन्छ एकपल्ट भनेको।
तपाईँहरूको बिचमा यो डिबेट भएन कि तपाईँहरूमा
किन हुँदैन थियो दुईपल्ट? त्यसै भएर त हामीले चाहिँ त्यत्रो खरीपाटी राष्ट्रिय भेला गऱ्यौँ, त्यहाँबाट ऊ के अरे गोर्खाको उसमा पालुङटारमा गएर गऱ्यौँ।
गर्नुभयो, गोर्खामा पुग्नुभयो।
उहाँले पछि गएर चाहिँ ल मेरो गल्ती भएछ, मैले सच्याउँछु भनेर त्यत्रो चाहिँ कार्यकर्ताको बिचमा भन्नुभयो। तर पछि गएर भित्र गयो, अरू अरू पार्टीसँग गयो, जम्मै छोड्दै छोड्दै गएर उहाँहरू त लोकतान्त्रिक गणतन्त्रलाई मानिसक्नुभयो। के गरेको भन्दाखेरि अनि पछि गएर अलग भएको न हामी, नत्र भने त आफैले बनाएको पार्टी, आफैले हुर्काएको पार्टी किन हामी अलग हुन्छ?
त्यति बेलासम्म पनि देव गुरुङ, बादलजी तपाईँहरूसँगै हुनुहुन्थ्यो।
हामीसँगै हुनुहुन्थ्यो,
पछिल्लो कालखण्डमा मात्रै उहाँहरू तपाईँहरूबाट छुट्टिनु।
उहाँहरू उता छुटेर जानुभयो। अब यो यसमा पनि के छ भने बादलजीको र उहाँको भूमिका फरक छ। बादलजी पछिसम्म प्रचण्डजीसँगै हुनुहुन्थ्यो, हामीसँग हुनुहुन्न थियो। जब पार्टीको पुनर्गठन गर्नको निम्ति हामीले जुन तयारी गऱ्यौँ त्यो तयारीमा बादलजी हुनुहुन्न थियो, प्रचण्डजीसँगै हुनुहुन्थ्यो, गुरुङजी हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा जब चाहिँ राष्ट्रिय भेलाको तयारी भयो, होइन, त्यो बेला विप्लवजी पनि हुनुहुन्थ्यो। त्यो एउटा ठुलै पार्टी बन्यो नि त, कुन पार्टी ठुलो हो भन्ने चर्चा हुन थालिसकेको अवस्था थियो त्यतिखेर त। हाम्रो पार्टी ठुलै थियो, त्यो राष्ट्रिय भेला पनि भव्य नै भयो। हामीले सातौँ महाधिवेशन चाहिँ खुल्ला मञ्चमा भव्य रूपले गरेको हो होइन। त्यो अवस्था भएपछि त्यस्तो देखिएपछि बादलजी चट्टा आउनुभयो होइन। प्रचण्डलाई छाडेर आइसकेपछि फेरि हामीले त्यति आशंका गरेनौँ, किनभने यस्तै हुन्छ फुटको बेलामा कोही साथी ढिलो आउँछन्, कोही साथी चाँडो आउँछन् भनेर बादलजीलाई हामीले चाहिँ फेरि नेतृत्वलाई ठाउँमै ल्यायौँ। तर दुर्भाग्य के भइदियो भने उहाँ चाहिँ एक्लै आउनुभयो, धेरैलाई लिएर जानुभयो। अब अहिले त हाम्रो बिचमा चर्चा पनि हुन्छ, यो पेनिट्रेसन पो रहेछ कि प्रचण्डको भन्ने पनि चर्चा गर्छन्। तर अब पोलिटिकल्ली भन्दाखेरि हामी त्यो आरोप किन लगाउने भनेर हामीले त्यो आरोप चाहिँ लगाएको छैनौँ। तर उहाँको स्थिति चाहिँ त्यो हो बादलजीको।
त्यति बेला बादलजीको एउटा अभिव्यक्ति सम्झन्छु म, प्रचण्डजीलाई चाहिँ भारतको दलालै हो भनेर उहाँले अभिव्यक्ति नै दिनुभएको थियो।
उहाँले भन्नुभएको थियो, उहाँ लाल गद्दार भन्ने पनि उहाँ नै हो भाषण गर्दाखेरि, बरु हामीले त्यति भनिसकेका थिएनौँ लाल गद्दार भनेर, उहाँ नै हो। तर अब त्यो लाल गद्दारको ठ्याक्कै चाहिँ उहाँ गएर आत्मसमर्पण गर्नुभयो, त्यो चाहिँ बेग्लै कुरा भयो। अब छोडिदिउँ उहाँको एउटा व्यक्ति उसको कुरा
मतलब चाहिँ यो जो पार्टीमा चाहिँ तपाईँहरू त्यो जुन हामी यो उसबाट आइराखेका छौँ कि जनगणतन्त्र भन्दै भन्दै आखिरमा बहुलवादमा किन कम्प्रोमाइज गर्नुभयो उहाँहरूले भनेर, अहिले यो व्यवस्था आइसक्यो, संविधानले यो कुराहरू लेखेर अहिले ल्याएको त यो बहुलवाद नै हो होइन।
हो। हो हो, ठिक हो, ठिक हो, बहुलवाद हो, यो बहुलवाद
अब यो कुरालाई पनि तपाईँहरू मानिराख्नु भएको छैन। फेरि तपाईँहरू के भन्दै हुनुहुन्छ भने होइन यसलाई त हामी पल्टाउने हो र फेरि ल्याउने हो जनगणतन्त्र भनेर।
ठिक हो, हो, हजुर।
त म तपाईँलाई फेरि सोध्न चाहेँ, त कसरी आउँछ जनगणतन्त्र अब तपाईँहरूको?
यो जनगणतन्त्र किन आउँछ भने यो समाज विकासको पनि एउटा गभर्निङ ल हुन्छ, विज्ञान हुन्छ होइन, भौतिकवादी नियम पनि हुन्छ यो। भनेपछि अब यो खोइ त यो बहुलवादले के हल गर्यो त? यो मैले मात्रै भनेको होइन,
तर 7 महिनामा हामीले फेरि रिजल्ट खोज्ने कुरा पनि त सही होइन नि।
होइन त्यो त सातै महिनामा त सबै रिजल्ट त आउँदैन। तर अब पहिलेको त्यो एक्जामहरूले नि देखाउँछ नि त्यसको चाहिँ
तर फेरि त्यसो हो भनेदेखि तपाईँहरूको क्रियाकर्मबाट पनि ल फरक खालको विचार, फरक खालको धारबाट लौ त एकछिन सोचौँ त भन्ने हो नि, तपाईँहरूले पनि त त्यो किसिमको विकल्प दिन सक्नु भएको छैन, आश्वस्त पार्न सक्नु भएको छैन नि।
होइन। अहिले त हामीले राजनीतिक विकल्प चाहिँ दिएका छौँ होइन, त्यो त दिएको दिएकै छौँ नि त हामी।
आश्वस्त मानिस छन् तपाईँहरूले दिएको विकल्पबाट।
हो होइन, ठिक छ, मान्छेले बहस गरिरहेछन्, छलफल गरिरहेछन्
तर कस्तो खालको बहस पनि कस्तो खालको भने कि अघि पनि सुरुमै पनि सोधेँ मैले तपाईँहरूलाई, तपाईँहरूको बहसले तपाईँहरूको 3-4वटा कम्युनिस्ट पार्टी बिचमा पनि राम्ररी सघन बहसको ठाउँ लिएन, अन्त त के कुरा गर्ने?
होइन। यो त अब पार्टीहरूको बिचको कम्युनिस्ट पार्टीमा एकता चाहिँ एउटा एजेन्डाको आधारमा, विचार राजनीतिको आधारमा हुन्छ। अब अहिले हामीलाई ठुलो पार्टी बनाउनु पऱ्यो, त्यस कारण आउनु त सबै मिलौँ भनेर त जाँदा त उही नेकपा स्टाइल भइहाल्यो। त्यस कारण त्यो चाहिँ हामी त्यो तरिकै नअपनाएको जानेर पनि होइन, हामी छैनौँ।
त्यसको पक्षमा तपाईँहरू हुनुहुन्न। तर तपाईँहरूको विचार र विप्लवजीको विचारमा खास ठुलो अन्तर छैन जस्तो लाग्छ मलाई,
किनभने होइन, अन्तर भएर नै त पार्टी फुट्यो नि त, नभए त किन हुन्थ्यो? किनभने फन्डामेन्टल कुरामा हाम्रो अन्तर छ, अहिले पनि छ।
अहिले पनि छ।
किनभने हामीले चाहिँ अहिले पनि नेपालमा नयाँ जनवादी क्रान्ति गर्नुपर्ने आवश्यकता छ भन्छौँ। नेपालमा पुँजीवादको विकास भइसकेको छैन, अहिले पनि दलाल र नोकरशाही पुँजीवादले चाहिँ यहाँ चाहिँ तिनीहरूकै शासन चलिराखेको छ भन्छौँ। अब उहाँ के भन्नुहुन्छ भने पुँजीवाद आयो, अब समाजवादतिर जानुपर्छ भन्नुहुन्छ। समाजवादतिर जाने भनेर चाहिँ यो अहिले नेकपाले नै भन्छ, विप्लवजीले नै भन्नुहुन्छ।
तपाईँहरू चाहिँ अहिले पुँजीवादै
पुँजी त्यस्तो नयाँ जनवादी क्रान्ति कहिले पुरा भयो त? खोइ पुरै भएको छैन भने कसरी जान्छ?
हेटौँडा महाधिवेशनले त्यही भने होइन?
होइन, उनीहरूको हेटौँडा महाधिवेशन त त्यो प्रचण्डजीले गरेको महाधिवेशन हो, त्यो हाम्रो त होइन।
ए त्यति बेला त छुट्टिसक्नु भएको,
हामीले त महाधिवेशन चाहिँ यहाँ टुँडिखेलमा गरेको हो।
तपाईँहरूले त अंशभण्डा गरिसक्नु भएको थियो त्यो बेलामा।
त्यति बेला त ऊ भइसकेको थियो, त्यस कारण हामीले चाहिँ टुँडिखेलमा गऱ्यौँ, उहाँले त्यहाँ गर्नुभयो।
यही संविधानले पनि त हामी समाजवाद उन्मुख भनेर प्रष्टैसँग लेखेको छ, जानु खोजे त्यही होइन तपाईँहरू पनि?
होइन, समाजवाद उन्मुख भनेको छ यसले। अब बीपी कोइराला हुँदाखेरि त समाजवादै भनिएको थियो नि होइन, लेख त्यही मात्रै खोजेको, हामीले कसैले लेखिदिए हुन्थ्यो भनेर त्यहीको प्रतीक्षा गरिरहेको भए त त्यो त बीपी कोइरालाले समाजवाद त चाहिँ पहिले भन्नुभएको हो। भनेपछि त्यो समाजवाद लेखिदिएर मात्रै हुने कुरा होइन, त्यो समग्र रूपमा चाहिँ समाजवादतिर गएको छ कि छैन। अब बहुलवादलाई मान्ने समाजवादलाई उहाँले चाहिँ समाजवाद भन्नुभएको होला हामीले भनेको त वैज्ञानिक समाजवाद हो, यसले त
उहाँले लोकतान्त्रिक समाजवाद भन्नुभयो, तपाईँहरूलाई फेरि लोकतन्त्रसँग किन यत्रो रिस?
लोकतान्त्रिक समाजवाद। अब होइन, लोकतन्त्रसँग भन्दा पनि अब हाम्रो चाहिँ के हो त भने यो बुर्जुवा लोकतन्त्रले फेरि अगाडि बढाउँदैन कि त्यही घुमाइरहन्छ।
खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ। खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
तपाईँहरूलाई फेरि पछाडि बढाएको साह्रै भन्छन् होइन, त्यसो भएर अलिकति तपाईँहरूलाई चाहिँ भन्छ नि पश्चगामी भन्दो रहेछ नि तपाईँहरूलाई। पश्चगामी भन्दा नि अझ के अरे भन्छ रूढिवादी क्या, पश्चगामी त होइन रूढिवादी।
अब उनीहरूको सोचाइमा होला, किनभने उनीहरूले चाहिँ अग्रगामी अथवा एकदम चाहिँ लचिलो भनेको चाहिँ त के हो भने यही बहुलवाद होइन, यही बुर्जुवा लोक के अरे गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै हो उनीहरूको त आदर्श। अब उनीहरूको आदर्शलाई हामीले नमानिदिएपछि त अब हामी रूढिवादी हुने हो।
होइन, मैले होइन यहाँनिर मैले नबुझिराखेको कुरा चाहिँ दुई तिनवटा छ। तपाईँहरू पनि यो संविधान यो ठिक छैन भनिराख्नु भएको छ, यो हामीले खोजे जस्तो होइन, हामीले चाहेको पनि यो होइन, जान खोजेको पनि यहाँ होइन भनिराख्नु भएको छ।
हो, ठिक हो,
यो संविधानप्रति विप्लवजीहरूको पनि असन्तुष्टि प्रष्टैसँग देखिन्छ, उहाँले भनिसक्नु भएको छ।
हो, ठिक हो।
यो संविधानप्रति हिजोको राजावादीहरूको पनि असन्तुष्टि प्रष्टैसँग छ, उहाँले भनिराख्नु भएको छ। यो संविधानप्रति भारतले अहिलेसम्म स्वागत गऱ्यौँ हामीले यो ठिक छ भनेर भनेको सुनेका छैनौँ। भनेको एउटा पक्ष चाहिँ एउटा जबरजस्त फरक फरक कित्ताबाट फरक फरक आदर्श विचार बोक्नेहरूले तर संविधानप्रतिको असन्तुष्टि चाहिँ उही लेभलमा राखिराखेका छन् भन्नुको मतलब यो तपाईँहरूको बिचमा कहीँ कुनै ढङ्गको तालमेल छ?
तालमेल चाहिँ कस्तो खालको छ भने विप्लवजी र हाम्रोले खोजेको समाजवाद एउटै खालको हो। उहाँले नि वैज्ञानिक समाजवादै भन्नुभएको छ होइन। त्यसकारण यो संविधानलाई नमान्ने कोण विप्लवजीको र हाम्रो मिल्छ। त्यही कारणले गर्दा हामी पार्टी एकताको पनि सम्भावना छ भनेर भन्ने कारणै त्यही हो। अरूको जस्तो राजा उनीहरूले त अब राजतन्त्रवाला संविधान चाहिँ भइदिए हुन्थ्यो भने त राजाले चाहने कुरा भइहाल्यो, त्यो त सोझै पश्चगमनको कुरा भयो नि त्यो। अहिले त कमसेकम लोकतान्त्रिक गणतन्त्र त छ, बुर्जुवा गणतन्त्र
तर संविधान मान्दैनौँ भन्ने कुरामा त तपाईँहरूको र उहाँहरूको बोली त मिल्यो नि त कम्तीमा।
होइन। उनले अर्कै कारणले नमान्ने भयो नि त
तर यो संविधान खारेज गर्ने त एउटै उद्देश्य भयो नि त।
होइन। संविधान खारेज गर्ने त उनीहरूले नेपालमा राजतन्त्रको लागि खारेज गर्ने, हामी नयाँ जनवादी गणतन्त्रको लागि खारेज गर्ने। अब त्यो त चाहिनै छैन त्यसमा त
संविधान खारेज गर्ने तहसम्म चाहिँ तपाईँहरूको कुरा मिल्छ?
होइन, मिल्दैन।
त्यो पनि मिल्दैन।
किनभने लक्ष्य नमिलेपछि कसरी मिल्ने, कसरी मिल्यो त? अब राजतन्त्र
यस्तो हुन्छ नि त, जस्तो तपाईँ र म पोखरा जान लागेको, तर पोखरा जाने म चाहिँ यता मुगलिन जाने भएँ, तपाईँ पोखरा जानुहुने भयो। यात्रा त तपाईँको र मेरो, म चितवन जाउन्जेलसम्म मुगलिनसम्म त मिल्ने भयो नि तपाईँको र मेरो, अनि मुगलिनसँग सँगै जाउँ त भन्ने अवस्था रहन्न,
होइन, किन रहँदैन भने अब एउटा यहाँबाट एक्सप्रेस बस चल्छ, अब एउटा जान्छ तपाईँको चाहिँ उता मुगलिङ जान्छ अथवा भन्नुहोस् त्यहाँबाट पश्चिमतिर दाङ जाने बस होला, एउटा दाङ जाने बस छुट्ने भयो, एकातिर पोखरा जाने बस छुट्ने भयो।
मिलेन कुरा।
अब कहाँबाट पोखरा जाने पोखरातिर हिँड्ने भयो, दाङ जाने दाङतिर हिँड्ने भयो।
भनेको संविधान तपाईँहरू पनि संविधान नमान्ने, राजावादीहरू पनि नमान्ने, मिलेन।
त्यसकारण उनीहरूसँग मिल्दैन, मिल्दैन, त्यो मिल्दैन, किन लक्ष्य मिलेन नि, पक्ष पनि मिलेन।
भारतसँग चाहिँ भारतले पनि त यो संविधानलाई स्वीकारेको छैन, उसले
होइन, भारतको अर्कै कोणले स्वीकार गरेको छैन फेरि, किनभने भारतले भने जस्तो खालको संविधान उसले ल्याउन खोजेको थियो होइन, त्यस्तै त हुन सकेन। त्यसकारण चाहिँ ऊ पनि अर्कै जस्तो ऊ काकडभित्तातिर जानेसँग नमिले जस्तो भयो त्यो, एउटा पोखरा होइन, एउटा दाङ, अर्को काकडभित्ता। अब यहाँ त कहाँ मिल्छ र, अब बेग्ला बेग्लै एक्सप्रेस बसमा चढेर मात्रै त्यहाँ पुगिन्छ
संविधान चाहिँ काम छैन, यो गतिलो छैन भन्ने त एउटै आवाज त आयो नि त। फेरि फरक फरक कोणबाट जसका मुखबाट आवाज आए पनि आउनु त एउटै आयो नि।
होइन। त्यो विभिन्न कोण होइन, कोण त अलग भए, होइन, संविधान त विरोध गर्ने कुरा त जेनरल कुरा हो, तर त्यसको कोण न मुख्य कुरा हो।
तपाईहरुले चाहिँ यो संविधानको विरोध गरेको तह भनेको यो संविधानकै खारेजीको तहसम्म हो कि होइन? एउटा राजनीतिक मानिस हौँ हामी, दल हाम्रो राजनीतिक हो, यसको केही न केही एक्टिभिटिज गरिराख्नुपर्छ भन्ने तहको विरोध हो यो।
होइन, त्यो केही न केही राजनीति गर्नको निम्ति होइन यो। अघि नै मैले तपाईँलाई भनिहालेँ, हाम्रो फन्डामेन्टल कुरामा नै अन्तर पर्यो। किनभने यो लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो बहुलवादको संविधान हो। हामीले जनगणतन्त्र चाहन्छौँ, बहुलवाद ठिक छैन भन्छौँ।
अब
फन्डामेन्टल कुरामा नै फरक परेको हुनाले त्यो कति धारामा के लेखेको छ त्यो धारातिर हाम्रो चाहिँ गएको छैनौँ हामी।
यहाँनिर सरकारले वार्ता टोली पनि गठन गरेको छ, आउनु संवाद गरौँ पनि भनेको छ, तपाईँहरूले संवाद गर्नुभयो गर्नु भएन?
अब यो वार्ता टोलीको गाई जात्रा चाहिँ मलाई विचित्र गाई जात्रा लाग्यो। वार्ता टोलीले को कोसँग कुरा गर्ने भन्ने पनि थाहा छैन। अब हुँदाहुँदै मैले कतिसम्म कुरा गर्ने, त्यही वार्ता टोलीले अब के अरे सीके राउतसँग पनि वार्ता गर्न खोज्यो, अहिले भएन भन्ने कुरा आइरहेछ, अब नगर्ने भन्ने। अर्को राजपासँग नि त्यसैले गर्ने भन्छ, र राजपासँग के वार्ता गर्ने हो? उनीहरूले त सरकारलाई बाहिरबाट समर्थन गरिरहेछ, अब हामीसँग के वार्ता गर्ने? किनभने वार्ता गर्नको निम्ति त अब दुईवटा कुरा हुने भयो। एउटा त एउटा सेक्युरिटीको कुरा हुने भयो, कानुनी कुरा हुने भयो, होइन? हामीले कुनै त्यस्तो आन्दोलन उठाएर सशस्त्र सङ्घर्ष अथवा केही उठाएर अब राज्यको लागि त्यो एउटा चुनौती बनेको भए अनि हाम्रो पनि धेरै ठुलो चाहिँ क्षति हुने सम्भावना देखेर हामीले कम्प्रोमाइज गर्नको निम्ति, अस्थायी युद्धविराम गर्नको निम्ति वार्ता गर्ने भए त्यो स्वाभाविक हुन्थ्यो। अब अहिले त हामी भूमिगत पनि छैनौँ। अब हाम्रो कार्यालयमा वार्ता टोलीको ऊ चाहिँ अस्ति आउनुभएछ र बसेर जानुभएछ, होइन? वार्ता टोलीको प्रमुख आएर अब हाम्रो त कार्यालय त्यहीँ छ, उहीँ आएर त्यहीँ बसेर जानुभएछ। हामी त अरू नै काममा थियौँ। पछि हाम्रो चाहिँ महासचिव आउनुभएछ र भेट भएछ। भनिसकेपछि यो के हो वार्ता टोलीको? यस्तो पनि कहीँ हुन्छ? के को लागि वार्ता गर्ने? जब हामी चाहिँ आन्दोलनका मागहरू राख्नको लागि हो, हामीलाई वार्ता टोली नै चाहिएन। हामी त सिधै प्रधानमन्त्री कहाँ जान्छौँ, ल हाम्रो यो छ भनेर ज्ञापन पत्र दिइ पनि राखेका छौँ हामीले। त्यसको निम्ति किन वार्ता टोली चाहियो?
यो टोली आवश्यक छैन।
कि आवश्यक चाहिँ हामीसँग लाई आवश्यक छैन, अरूलाई के होला हामी भन्न सक्दैनौँ। यो हाम्रो लागि अनावश्यक र यो वैहात यो संसारमा कहीँ पनि नहुने, कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो यो के यो तमासा देखाएको
यसमा चाहिँ संविधानप्रतिको स्वीकारोक्ति बढाउनको लागि तपाईँहरूकोले पनि स्वीकार गरिदिनु भयो, आइदिनु भयो र यो व्यवस्था अन्तर्गत रहिदिनु भयो, संविधान मानिदिनु भयो, दल दर्ता गरिदिनु भयो, यस अन्तर्गत क्रियाकर्महरू गरिदिनु भयो भने त सजिलो हुन्छ भन्ने सरकारको त
होइन। त्यसको लागि त यस्तो वार्ता टोली बनाउने होइन नि। त्यसको लागि त जस्तो नेकपाका लिडरहरू आउनु पर्यो, पोलिटिकल विषयमा छलफल हुनु पर्यो नि, पोलिटिक्सको विषयमा
कस्तो हो? त्यो वार्ता कमिटीको संयोजक पनि त नेकपाकै लिडर हो नि,
होइन। त्यो एकजना उसलाई बनाएर त्यो वार्ता टोलीले त्यो भूमिकै खेल्न सक्दैन। त्यो वार्ता टोलीले त्यो वैचारिक राजनीतिक बहस छलफल गर्ने हो र त्यसले होइन, हाइटै पुग्दैन नि, कसरी पुग्छ?
मतलब त्यो हाइट पुगेन।
त्यो त लिडरसिप लेभलबाट हुनु पर्यो नि
वार्ता कमिटीको संयोजक जो हुनुहुन्छ सोम पाण्डेको, उहाँको यो लेभलको वार्ता गर्ने
होइन। त्यसलाई वार्ता कमिटी नै वार्ता कमिटी यो सरकारले गठन गरेको वार्ता कमिटी त्यस्तो हुनु हुँदैन। ल ठिक छ, हामीलाई वैचारिक राजनीति विषयमा छलफल गर्ने हो भने नेकपाको लिडरसिपको एउटा टिम आउनु पर्यो, हाम्रो पनि एउटा टिम बस्छ।
कुन लेभलको लिडरसिप?
के होइन, लिडरसिप भनेको अध्यक्ष आउनु पर्यो, हाम्रो पनि महासचिव लेभलको त्यो लेभलको बस्नु पर्यो। किनभने पोलिसीको, विचारको, राजनीतिक लाइनको बहस गर्दाखेरि त तल तलको बसेर त भएन नि त, होइन। पार्टीको विचार राजनीतिको विषयमा निर्णय गर्नु छ, छलफल गर्नु छ भने त टपमोस्ट लेभलको चाहिँ लिडरसिपको टिम बस्नु पर्यो।
यो वार्ता कमिटी जुन गठन गरियो त्यसदेखि तपाईँहरूको विचारमा के का लागि गठन गरेको जस्तो पाउनुभयो?
होइन, त्यो त हामीले राम्रोसँग बुझेकै छैनौँ किन गरिएको हो, त्यसको खोइ औचित्य कतैबाट पुष्टि हुँदैन। अब विप्लवजीहरूले पनि बाहिर आइरहेको छ, हामी योसँग वार्तै गर्दैनौँ, के अर्थ छ वार्ता गरेर भनेर आएछ। सीके राउतसँग वार्तै नगर्ने रे भन्ने भएको छ। भनिसकेपछि अब कोसँग वार्ता गर्ने त?
केवल राजनीतिक सङ्गठनसँग मात्रै वार्ता गर्छौँ भन्नुभयो,
त्यसको लागि त यो पर्याप्तै छैन। कोसँग वार्ता, कसले वार्ता गर्छ यो खालको टिमसँग? ल भन्नुहोस्, किन गर्ने?
तपाईँहरू गर्नुहुन्न।
त्यसको औचित्य नहुनु पर्यो।
अस्ति पार्टी कार्यालयमा आउँदाखेरि पनि गर्नु भएन
होइन, हामीले चाहिँ यो वार्ता तपाईँहरूसँग होइन है, यो बेकार तपाईँहरू किन आउनु भएको यहाँ, यसको लागि किन आउनु भएको?
भनिदिनु।
अरू उसको लागि हाम्रो कार्यालयमा आउनुभयो ठिकै छ, तर यो वार्ता गर्नको निम्ति त तपाईँको एजेन्डै छैन नि त।
बिना एजेन्डा पनि कहीँ वार्ता हुन्छ।
तपाईँहरूले चाहिँ यो संविधानलाई स्वीकार गर्ने सम्भावना कति रहन्छ?
अब यो संविधानलाई स्वीकार गर्ने सम्भावना चाहिँ यदि उनीहरू वार्ता गरेर यहाँ चाहिँ वार्ता हुनसक्छ। तपाईँहरूले कुन प्रकारको संविधान भन्नुभएको हो, ठिक छ त, अहिले यस प्रकारको संविधान बन्यो, किनभने संविधान परिवर्तन हुन सक्छ भनिया छ होइन, परिवर्तन हुन सक्छ भन्ने लाइनको आधारमा तपाईँहरूले के के चाहनु भएको हो भनेर बहस छलफल गर्न सकिन्छ।
छ। त्यो तपाईँहरूले अहिले भएको संविधानको केही फन्डामेन्टल कुराहरू परिवर्तन गर्नु पर्यो भनेदेखि केमा गर्नुहुन्छ?
हो, हाम्रो फन्डामेन्टल कुरै त्यही हो, हाम्रो चाहिँ जनगणतन्त्र हो, यहीँ नै मिल्दैन हाम्रो, त्यो त फन्डामेन्टल कुरा हो
त्यो त संविधान संशोधन मार्फत नै त्यो कुरा परिवर्तन गर्न सकिन्छ।
होइन, त्यही त सकिँदैन हो।
अनि कुन विधिबाट गर्ने त त्यसो भए?
त्यो विधिबाट गर्ने भनेको चाहिँ के हुने हो भने जस्तो एउटा हामी दुईटा सम्भावना, या त बल प्रयोगद्वारा चाहिँ आन्दोलनद्वारा चाहिँ अब त्यो पुरानो खालको चाहिँ यो बुर्जुवा गणतन्त्र सकेर जनगणतन्त्र आउने भयो, त्यो पनि सम्भावना हुने भयो।
अर्को
अर्को के हुने भयो भने जस्तो अब बिचको बाटो चाहिँ जस्तो हामीले संविधान सभामा जनगणतन्त्रको नारा लाइन नछोडेको भए, प्रचण्डहरूले आत्मसमर्पण नगरेको भए हाम्रो लाइन अनुसार त हामी के गर्थ्यौँ, जनगणतन्त्रको लागि चाहिँ कोसिस गर्थ्यौँ
यो त पुरानो कुरा हो, अब बिचको बाटो के छ त्यसो?
होइन। बिचको बाटोमा चाहिँ अब अहिलेदेखि नै बिचको बाटो चाहिँ उहाँहरूको जुन चाहिँ अहिले काम गर्ने शैली छ, जसरी उहाँहरूले यसलाई स्थापित गर्न खोज्नु भएको छ, निर्वाचन गराएर अब यो चाहिँ स्थापित भयो भन्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब त्यस्तो कम्प्रोमाइजको ठाउँ चाहिँ छैन।
त्यसो भए बल प्रयोग नै एकमात्र विकल्प।
बल प्रयोग, आन्दोलन, सडकबाट हो परिवर्तन भनेको
सडकबाट गर्दाखेरिको आन्दोलन अघि तपाईँले भनिहाल्नुभयो, हामीले ब्ल्याक मार्च गऱ्यौँ, गोष्ठी गऱ्यौँ, छलफल गऱ्यौँ, मिटिङ गरिराखेका छौँ भनेको यही चिज मार्फत नै जनगणतन्त्र आउँछ हो।
होइन, त्यसबाट आउँदैन। किनभने त्यतिले त बल पुग्दै पुग्दैन नि, त्यतिले चाहिँ यो सत्तालाई त्यसरी त्यो ठाउँमा पुर्याउनै सकिँदैन नि।
अनि अर्को कुरा फेरि तपाईँहरूले दिनुपर्ने धक्का, तपाईँहरूले गर्नुपर्ने बहस, तपाईँहरूले गर्नुपर्ने तर्क कोसँग छ भन्दाखेरि तपाईँहरू जस्तै अर्को ठुलो बलशाली कम्युनिस्ट पार्टीसँग छ, उसँग मत पनि छ होइन, र हिजोको तपाईँहरूको सहयात्री पनि हो। त यो बलले, यो तर्कले पुग्छ
त त्यसो हुनाले अहिले नै यो भइहाल्छ भनेको छैनौँ हामीले, किन जनगणतन्त्र अहिले आइहाल्छ भनेर त हामीले भनेको छैनौँ नि।
कति वर्षपछि?
अहिले हामीले भनेको यथार्थ कुरा के हो भने जनगणतन्त्र नेपालमा आउँछ, कहिले आउँछ त भन्न सकिँदैन, कसैले नै भन्न सक्दैन। नेपालमा राजतन्त्र त्यही दिन बिदा हुन्थ्यो भन्ने कोही मान्छे निक्लिएन होइन, त्यसको
कोही पनि निक्लेनन् भन्दाखेरि पनि यस्तो भयो। फेरि 58 सालको त्यो दरबार हत्याकाण्डपछि बाबुराम भट्टराईको लेख आएको थियो नि होइन, एक तहको राजतन्त्र सकियो भनेर।
होइन, त्यो त अर्कै कुरा भयो। किनभनेदेखि
त्यो अलिकति म्याथमेटिकली तपाईँहरू हिसाब गरिराख्नु भएको थियो।
होइन, त्यो चाहिँ के भने वैधानिक तरिकाले जो राजतन्त्र कायम थियो नि त्यो त त्यो टुट्यो, त्यो ढङ्गको हो, त्यति मात्रै हो, त्यसको अर्थ त्यही हो होइन, थिएन।
त्यति मात्रै हो त्यसको सन्दर्भ, अर्को कुनै कुनै क्यालकुलेटिभ उसबाट होइन त्यो।
अर्को चाहिँ अब जस्तो अहिले हामीले गर्ने भनेको चाहिँ त्यसको निम्ति हामी तयारी गर्दैछौँ।
अहिले मैले यो तयारीको कुरा गर्दाखेरि राजनीतिमा एउटा लक्ष्य त लिइन्छ नि होइन, कि अनवरत रूपमा म नभए अर्को पुस्ता, अर्को नभए अर्को पुस्ताले गर्छ भन्ने नै हो तपाईँहरूको। त्यसो भएदेखि
हो, त्यो पनि हो होइन, त्यो पनि हो। किन राजनीतिमा त हामी त साम्यवादसम्मको लागि लड्ने भनेर हिँडेका हौँ नि हो।
त्यो त एउटा आदर्श कल्पना भयो।
अब त्यहाँसम्म जाने भनेर हिँडेको लागि त अब म यति वर्ष राजनीतिमा गरेँ, यो रिटर्न आएन मलाई, खोइ त भनेर भन्ने कुरा भएन
अहिले त्यसो भएदेखि जबसम्म तपाईँहरूले भनेको जस्तो जनगणतन्त्र आउँदैन तबसम्म अहिलेकै यही बहुलवादी व्यवस्था स्वीकार गर्दै अघि बढिरहने र जनगणतन्त्रको लागि अभ्यास गरिरहने यही रह्यो नि नीति अब
होइन। स्वीकार गर्ने कुरा भएन नि, खोइ स्वीकार गरेको त म तपाईँकै अगाडि म भन्दैछु हामीले स्वीकार गर्दैनौँ भनेर।
भन्नुभएको छ।
यो त पब्लिकमा गयो नि त तपाईँको हजार
तर हो, तर यही व्यवस्था अन्तर्गत तपाईँहरू हुनुहुन्छ, यही संविधान तपाईँहरू मानिराख्नु भएको छ, जसरी म छु तपाईँहरू यसै गरी हुनुहुन्छ, खुल्ला राजनीति गरिराख्नु भएको छ, खुल्ला राजनीति गर्न पाउने संविधानले दिएको अधिकारको उपभोग गरिराख्नु भएको छ, त्यसलाई मान्नुभयो नि तपाईँहरूले?
होइन। यसलाई उपयोग गर्नु र मान्नु बेग्लै कुरा हो। तपाईँले पछि भनेको टर्मिनोलोजी ठिक भयो, यसलाई होइन, यो उपयोग गरेको हामीले सिधै हो।
होइन, उपभोग भनेको मैले
यो जुनसुकै व्यवस्था, पञ्चायती व्यवस्थाले पनि त दिएको केही अधिकारलाई त उपयोग गरेकै हो नि त होइन। त्यसलाई उपयोग गर्दै त्यसका विरुद्ध लडेको नि, नियमै त्यही हो।
अहिले पनि यो व्यवस्थाले दिएको जति पनि सुविधाहरू छ त्यसलाई उपयोग मात्रै गरिराख्नु भएको छ, उपभोग पनि गरिराख्नु भएको छ नि।
उपयोग त गरेका छौँ, अरू के गरेका छौँ होइन। उपभोग गर्ने भनेको अब हामी सत्तामा जाने, बार्गेनिङ गर्ने, फेरि त्यहाँ गएर हामी चाहिँ सामेल हुने, हाम्रो लक्ष्यहरू छोडिदिने, त्यो त हामी गर्दैनौँ नि।
होइन, उपयोग नै गरेको हो भनेदेखि त तपाईँले हिजो जस्तो 10 वर्ष कालखण्डमा गरिराख्नु भएको थियो नि होइन, कि तपाईँहरू अर्धभूमिगत र पूर्ण भूमिगत अवस्थामा रहनुभयो, पछि सशस्त्र युद्धको तहमा पुग्नुभयो, मतलब यो चरणहरूमा पुग्नुभयो नि तपाईँहरू। अहिले त तपाईँहरू होइन नि, यो शान्तिपूर्ण तवरबाट छलफल संवाद जसरी अरू राजनीतिक दलले गरिराखेका छन् तपाईँले पनि त्यसै गरिराख्नु भएको छ।
होइन, त्यहाँ युद्ध जनयुद्ध सुरु गर्नुभन्दा अगाडि त हामीले शान्तिपूर्णै यस्तै त गरेको हो नि, यस्तै गरेको हो। लामाजी र म देशैभरि यो गर्दै भाषण गर्दै हिँडेको हो। त्यो तयारी गर्ने भनेको प्रचारात्मक कामहरूबाट, आन्दोलनबाट, सङ्घर्षबाट पहिले त जनतालाई त्यसको निम्ति मानसिक रूपले तयारी गर्ने न हो। भौतिक तयारी भनेको त त्यो चाहिँ धेरै ठुलो कुरो होइन। जब जनताहरू मानसिक रूपले तयार हुन्छन् नि, भौतिक तयारी त त्यो त हामीलाई त्यति ठुलो कुरो लाग्दैन।
अहिले तपाईँहरू मानसिक रूपमा तयारी गर्ने तहमा हुनुहुन्छ,
हो, अहिले हामी त्यो तयारीमा छौँ र जनतालाई यो बुझाउँदैछौँ कि यो
सँगै भौतिक तयारीको व्यवस्थापनमा पनि हुनुहुन्छ।
होइन। अब त्यो त बिस्तारै आवश्यकताले गराउने हो। जस्तो तपाईँले भन्नुभयो नि, अहिले हामीलाई यति छुट दिएको छ होइन, तपाईँसँग माउन्टेन टेलिभिजनमा मैले यो संविधान मान्दिनँ, हामी जनगणतन्त्र ल्याउँछौँ भन्नसम्म छुट पाइएको छ भने हामी यही छुटको लागि लडाइँ गर्नु परेन नि।
अघि तपाईँले भन्नु
यो पाइराखेको छुटलाई उपयोग गर्ने कुरा भयो। जब भोलि गएर मानिलिउँ यही छुट चाहिँ दिएन भने अब के के कुरा आउँछ भने अब बलपूर्वक लिने कुरा आउँछ।
भोलि तपाईँले ल्याउने जनगणतन्त्रमा यसै गरी तपाईँले ल्याइसकेपछि मानिलिउँ मैले चाहिँ तपाईँले भनेको यो कुरा मान्दिनँ, यो ठिक छैन भन्न पाउँछु कि पाउँदिनँ?
त्यो जनगणतन्त्रकै विरोध गर्नलाई चाहिँ त्यो बेला छुट हुँदैन।
पाइँदैन।
त्यो बेला जनगणतन्त्र चाहिँ मानेर जानुपर्छ, अरू बाँकी कुराहरूमा छुट दिइन्छ। किनभने अब
त्योभन्दा त त्यसो भए यो उन्नत हो नि होइन? तपाईँले कम्तीमा यहीँ बसेर यही व्यवस्थाको यही संविधानको पनि विरोध त गर्न पाउनुभयो, मनको कुरा त भन्न पाउनु।
होइन, यो त के भने सधैँभरि स्थायी हुँदैन नि यो किनभने भोलि गएर हेर्नु होला यो अस्थायी हो।
किन यो अस्थायी हो? यो कसरी कसरी?
किनभने भोलि गएर उनीहरूले चाहिँ यो अधिकार चाहिँ बिस्तारै जस्तो भन्नुहोस् सकेको भएदेखि त निषेधित क्षेत्र घोषित गरिसकेका थिए। अहिले निषेधित क्षेत्र त एक दिन पनि चलेन, मान्छेले त्यहाँ तोडेको तोडै गरिदिएर न त्यो भयो। सरकारले त आफ्नो संविधान लागू गर्ने यो गर्ने भनेर त कुन चाहिँले छुट दिन्छ त्यसलाई। र अहिले चाहिँ के छ भने
यहाँनिर मैले चाहिँ अघि पनि तपाईँहरूलाई दुई तिनवटा पक्षको कुरा गरेँ तपाईँहरू सहितको, यी तिन चारवटै पक्षको भनाइ यो संविधानप्रतिको विमति छ, यसलाई खारेज गर्छौँ हामी, यसलाई मान्दैनौँ भन्ने त्यो छँदैछ। अस्ति सुने मैले कमल थापाजीको चाहिँ एउटा ठुलो आँधीबेरी आउँछ भनेर, चित्रबहादुर केसी भन्दै हुनुहुन्छ कि सङ्घीयता खारेज हुन्छ भनेर, तपाईँहरू भन्दै हुनुहुन्छ कि यो व्यवस्था टिक्दैन चल्दैन भनेर, फेरि पनि कुरा त मिलिराखेको छ। त्यो आँधीबेरी भनेको यो व्यवस्था चल्दैन भनेको के आउँछ भनेको, के पूर्व राजा फेरि श्रीपेशसहित आउँछन् भनेको हो कि, अथवा अरू कोही आउँछ भनेको हो कि, अथवा त्यो ठाउँमा हामी आउँछौँ भनेको हो कि, के हो यो
अब त्यसको व्याख्या त अब कमल थापाजीले नै गर्नुहोला, के के सोचेर भन्नुभएको हो होइन। हाम्रो तर्फको चाहिँ म भन्न सक्छु, हाम्रो चाहिँ कुरा के हो भने हाम्रो जुन विकल्प हो जनगणतन्त्र, त्यो आउँछ बिस्तारै, त्यसको लागि वातावरण बन्दैछ भन्ने हो हाम्रो।
वातावरण चाहिँ पूर्व राजा आउने पनि छ भनेर भन्नु।
होइन, त्यो चाहिँ खोइ अब अहिले तत्काल म देख्दिनँ होइन।
अस्ति टिकाकै बेलामा यता बालुवाटारमा र शीतल निवासमा भन्दा निर्मल निवासमा असाध्यै बढी भयो भिड भयो भनेर चाहिँ रिपोर्ट आयो।
त्यतिले नै नेपालमा राजतन्त्र आउँछ भन्ने निष्कर्षमा त पुग्नु हुँदैन होइन।
आकर्षण बढ्यो भन्ने त बुझ्न सकियो नि,
होइन, त्यसबाट पनि अब यता विकर्षण बढेको हुनाले त्यो आकर्षण जस्तो देखिएको होला। हामीलाई चाहिँ त्यस्तो लागेको छैन नेपालमा फेरि राजतन्त्र फर्किन्छ भन्ने, इतिहासको यो उल्टो गतितिर फेरि गइहाल्ला भन्ने चाहिँ लागेको छैन।
इतिहास दोहोरिन्छ भन्ने होइन।
होइन, कहिलेकाहीँ दोहोरिन्छ, अर्कै रूपमा दोहोरिन्छ होइन, तर चाहिँ अहिले नै त्यो होला जस्तो त लाग्दैन। तर योभन्दा अगाडि बढ्छ इतिहास, अगाडि बढ्दा त हामी अन्तिममा के हुन्छ भने यो इतिहास चाहिँ जनगणतन्त्रतिर जानुपर्ने नै बाटोमा नै हिँड्छ। अब यो यसमा चाहिँ
त्यहाँनिर अघि तपाईँले एउटा कुरा ढुक्कसँग भन्नुभयो, अब छलफलबाट संवादबाट चाहिँ जनगणतन्त्र या यो संविधानको खारेजी हुँदैन, त्यसको लागि बल प्रयोग गर्नुपर्छ भनेर। म अघिदेखि तपाईँलाई सोधिराखेको छु त्यो बल चाहिँ कसले प्रयोग गर्छ भनेर तपाईँले ठोस उत्तर दिइराख्नु भएको छैन।
होइन, बल प्रयोग गर्ने भनेको चाहिँ के हो भने आखिर त्यो बल चाहिँ कहाँ छ भने जनतामा छ। आवश्यकता परेपछि त्यसको प्रयोग हुन्छै होइन। त्यसै हुनाले हामीले तयारी गरेर जनता हाम्रो पक्षमा ल्याउँछौँ भनेर भनेकै त्यही कारणले हो।
भनेको जनता कहिले बिउजन्छन्, हाम्रो पक्षमा आउँछन् भनेर तपाईँहरू कुरिराख्नु भएको छ। र म तपाईँलाई के भनिराखेको छु भने
होइन, कुरेको छैनौँ, हामी यो तयारी गरेका छौँ।
म तपाईँलाई के भनिराखेको छु भने अहिलेको सरकार, अहिलेको ठुलो कम्युनिस्ट पार्टी या कङ्ग्रेसप्रतिको विकर्षणपछि पनि त तपाईँहरूतर्फ मानिसको मन आकर्षित भएनछ, बरु निर्मल निवासमा लाइन लागेर टिका लाउन गएछन्।
त्यो टिका लाउँदाखेरि कति मान्छे आज हामीले त खोइ टिकै लगाएनौँ, त्यसरी टिका थापेको भएदेखि हामीतिर पनि केही आउँथ्यो होला, कति आउँथ्यो भन्न सकिँदैन। त्यो चाहिँ त्यसको मापदण्ड होइन। मुख्य कुरा के हो भने यो व्यवस्था टिक्न सक्ने सम्भावना ऐतिहासिक रूपले छैन र यो अगाडि जानै पर्छ। इतिहासको नियम त्यो हो, अगाडि जाने भनेको जनगणतन्त्रतिरै जाने हो। र अब त्यो ढिलो चाँडो कहिले हुन्छ त भन्न सकिँदैन, किनभने कसैले पनि त्यसरी इतिहास ज्योतिष हेरेर त्यो तोक्न सक्ने, मिति तोक्न सकिँदैन।
तर
हामी चाहिँ के गर्दैछौँ भने त्यसको हामी तयारी गर्दैछौँ र जनताको सकारात्मक एउटा
यो तयारी चाहिँ एकल तयारी कि संयुक्त तयारी?
संयुक्त भन्नाले के हो
जस्तो अघि मैले भने नि कि विप्लवजी तपाईँहरू
होइन, त्यो हामी आफआफ्नै ढङ्गले गरिरहेका छौँ, तर एउटाले गरेको तयारीले अर्कोलाई नै फाइदै पुगिरहेको छ।
त्यसमा पूर्व राजाको तयारीले पनि फाइदै पुग्छ,
होइन, विप्लवजी र हाम्रो कुरा गरे। अब राजाले गरेको त अझ योभन्दा पनि पश्चगामी व्यवस्था ल्याउनको निम्ति तयारी हो नि त।
अरूसँग चाहिँ
राजतन्त्रतिर फर्काउने तयारी त त्यो मिल्दैन हामीसँग।
त्यो बल नै प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ।
होइन, आखिर त्यही त अहिलेसम्मको त त्यही त हो। उनीहरूले चाहिँ
तर हिजो पनि त बल नै प्रयोग गरेको हो 10 वर्ष। अघि तपाईँले भन्नुभयो पर्चामा जनगणतन्त्र लेखिएको थियो, प्रचण्डजीले बहुलवाद सम्झौता गरिदिनु भयो र आजको ठाउँमा आयो भनेर। के ग्यारेन्टी छ कि तपाईँहरू आज फेरि पर्चा लेख्नुहोला, आज बल प्रयोग गर्नुहोला, भोलि 10 वर्षपछि या 15 वर्षपछि अथवा अर्को जेनेरेसनपछि आउँदाखेरि यसै गरी सम्झौता नहोला भनेर के भन्न सकिन्छ?
अब पहिलो त के भयो भने त्यसको विरुद्धमा हामी खडा छौँ, खडा भयौँ, इतिहासले पुष्टि गर्यो त्यो। फेरि हामी फर्किनलाई हामीले चाहेर पनि हामी त्यो ठाउँमा जान सक्दैनौँ, त्यो हुँदैन, त्यो होइन, हामी जान सक्दैनौँ, त्यो ठाउँमा हामी पुगिसकेका छौँ, किनभने हामी त्यसको विरोधमा हामी खडा भएका छौँ नि त। अर्को कुरा के हो भने यदि हामीले त्यो ठाउँमा त्यस्तो गरेछौँ भने अर्कोले विस्थापित गर्छ नि हामीलाई, इतिहासको नियम त त्यही हो।
यो पनि विकल्प छ नि कि अहिलेकै सरकार, अहिलेकै कम्युनिस्ट, ठुलो कम्युनिस्ट पार्टी जो छ उसले आफूलाई अझ योभन्दा अगाडि लगेर राम्रा राम्रा कामहरू गरेर जनतालाई राम्रो डेलिभरी पनि दिएर उनीहरूको विश्वास जितेर राम्रो पनि त गर्न सक्छ।
होइन, त्यो त राम्रो गर्ने भएदेखि 7 महिनामा त्यसको सङ्केत त केही देखिनु पर्थ्यो नि, त्यो सक्दैन, त्यो सक्दै सक्दैन। किनभने यो व्यवस्थाले अब देख्नु भएन, ब्युरोक्रेसी त्यो पक्षमा छैन। अब कसले ओलीजीले नचाहेको होला भन्ने मलाई लाग्दैन। एक पहिलो दिनदेखि नै म चाहिँ राम्रो बनाएर लैजान्छु भन्ने त सबैको चाहना हुन्थ्यो होला नि, तर उहाँले सक्नु भएन। किन सक्नु भएन भने यो जुन व्यवस्था नि दलाल र नोकरशाही पुँजीपति वर्गको शासन व्यवस्थाभित्र त्यो सम्भव छैन। उहाँलाई किन समस्या पर्यो भने दलाल र नोकरशाही पुँजीपति वर्गले उहाँलाई जुन समर्थन गरेको थियो त्यसले त तुरुन्तै रिटर्न खोजिहाल्यो कि। जस्तो गोविन्द केसी चाहिँ अनसनमा बस्नुभयो, तर उहाँले त्यो अनसनको माग पुरा गरेर पनि अहिले चाहिँ संशोधनमा किन लानु भएन? किनभने त्यहाँ त यहाँको दलाल पुँजीपति वर्गको त ठुलो लगानी छ, त्यो लगानी डुबिहाल्छ। तिनैले चुनाव जिताएका छन्, त्यो लगानी डुब्न दिन्छन् तिनले, अनि उहाँलाई दिँदैन, अनि त्यो उहाँ त्यो गर्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ यो व्यवस्थाभित्र रहेर नेपालमा समृद्ध नेपाल, सुखी नेपाली बनाउला भन्ने कोरा कल्पना हो, जनता झुक्क्याउने कुरा हो, त्यो सम्भव छैन। यो व्यवस्था नै परिवर्तन गरेर मात्रै त्यो सम्भव छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।